वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
नमस्कार। यी चार राशि भएका व्यक्तित्वहरूलाई विशेष रूपमा माता लक्ष्मीको कृपा प्राप्ति भएको हुन्छ। यिनीहरूले थोरै पनि माता लक्ष्मीको आराधना गर्दछन् अथवा माता लक्ष्मीप्रति झुकाव राख्दछन् भने जीवनमा यी राशि भएका व्यक्तित्वहरूको प्रगति निरन्तर भइरहने हुन्छ र आर्थिक अवस्था कमजोर भए तापनि त्यो सप्राँदै जाने प्रवृत्ति सिर्जना रहन सक्दछ। अब ती चार राशिहरू कुन कुन रहेका छन् त त्यो जान्नभन्दा अगाडि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला, किनकि तपाईँको साथले नै हामी अगाडि बढ्न सक्नेछौँ। र तपाईँ हामीसँग चिन्ह हेराउन चाहनुहुन्छ भने स्क्रिनको अगाडिको व्हाट्सएप नम्बरमा हामीलाई म्यासेज गर्न सक्नुहुनेछ र प्रत्यक्ष रूपमा कुराकानी गरेर चिन्ह हेराउन सक्नुहुनेछ। प्रत्यक्ष रूपमा कुराकानी गरेर चिन्ह हेराउँदा केही गुरुदक्षिणा लाग्नेछ। अब गुरुदक्षिणा गर्न गाह्रो र अप्ठ्यारो छ भने तपाईँले यही भिडियोको कमेन्टमा आफ्नो जन्म मिति र समय प्रष्ट रूपमा खुलाएर राख्नुभयो भने भोलिका दिनमा हामी तपाईँको चिन्ह विश्लेषण भने लिएर उपस्थित रहने नै छौँ। र तपाईँ आफ्नो परिवारजनको पारिवारिक सदस्य या त तपाईँको नै चिन्ह बनाउन चाहनुहुन्छ भने पनि हामीलाई सम्पर्क राख्न सक्नुहुनेछ। हामीले तपाईँको चिन्ह बनाइदिएर तपाईँको घरसम्म पठाउने सम्पर्क हाम्रो अफिसबाट नै रहनेछ। यति बेला भने हामी चितवनबाट बोलिरहेका छौँ। सुरु गरौँ आजको विषयवस्तुतर्फ। यी चार राशि जसले माता लक्ष्मीको कृपा प्राप्ति गर्दछन् त्यसको लागि सामान्य भए तापनि माता लक्ष्मीको आराधना पनि गर्नुपर्दछ। त्यस राशिको पहिलो राशि रहेको छ वृष राशि। वृष राशि भएका व्यक्तित्वहरू अत्यन्त बुद्धिमानी हुने गर्दछन्। यस राशिका व्यक्तित्वहरू आफ्नो कामप्रति कार्यप्रति गम्भीर प्रवृत्तिका हुने गर्दछन्। कुनै पनि काममा छिटो हार मान्दैनन् र व्यापार व्यवसाय गर्ने व्यक्तित्वहरूले त उच्च स्थान समेत प्राप्ति गरेका हुन्छन्। यो राशि भएका व्यक्तित्वलाई कृषि क्षेत्रबाट पनि विशेष लाभ प्राप्ति भइरहेको हुन्छ भने आम्दानी आय स्रोत बिस्तारै बिस्तारै वृद्धि भइरहेको हुन्छ। वृष राशि भएका व्यक्तित्वहरूले कुनै न कुनै व्यापार बिजनेस गरेर खाली हात बस्ने प्रवृत्तिका हुँदैनन्, एक न एक कार्यमा अग्रसर भइरहेका हुन्छन्। यो भन्दै गर्दा यी व्यक्तित्वहरूमा आलस्य बीचबीचमा आइरहन्छ। अल्छीकोपनाले र गर्छु भन्ने प्रवृत्तिले आज नगरेर भोलि गर्छु भन्ने प्रवृत्ति थोरै कुराहरू ढिला सुस्ती र जीवनमा पाउने प्रगतिहरू, जीवनमा पाउने सफलताहरू, जीवनमा अगाडि बढ्ने क्षेत्रहरूमा यी राशिहरूको गति भने थोरै कम हुने गर्दछ। जुन काम पुरा गर्ने निर्णय यिनीहरूले लिन्छन् त्यसलाई आफ्नो सम्पूर्ण बल लगाएर पुरा गर्ने गर्दछन्, जसका कारणले यस राशि भएका मानिसमा लक्ष्मीको विशेष कृपा रहने गर्दछ। अब यी राशि भएका व्यक्तित्वहरूले शुक्रबारको दिन माता लक्ष्मीको ध्यान आराधना गर्ने हो भने, माता लक्ष्मीको चाहिँ मन्त्र जप्ने हो भने अथवा माता लक्ष्मीको स्तुति गर्ने हो भने यी राशि भएका व्यक्तित्वहरूले माता लक्ष्मीको विशेष कृपा प्राप्ति गर्न सक्दछन् र यस कारणले यिनीहरूको प्रगतिमा कुनै पनि बाधा हुँदैन। वृष राशि भएका व्यक्तित्वहरूलाई यो वर्ष जेठ महिनाबाट राम्रो समयको सुरुवात हुँदै आइरहेको छ र त्यो समयको फल भने तपाईँले प्राप्ति हुने बेला हुँदैछ र यसलाई पनि यही रूपमा माता लक्ष्मीको कृपा गरेर नै अगाडि बढ्ने हो भने तपाईँको यो समय जग्गा जमिन जोड्ने, कुनै साधन स्रोतहरू जोड्ने अथवा नयाँ बिजनेसको सुरुवात गर्ने अथवा नयाँ स्थान प्राप्त गर्ने अथवा यात्राको कार्य सहजीकरण हुने यी अवस्थाहरू रहन सक्नेछ। दोस्रो राशि रहेको छ मिथुन राशि। मिथुन राशि भएका व्यक्तित्वहरू इमान्दार पनि हुन्छन्, बुद्धिमानी पनि हुन्छ र मेहनती पनि हुन्छन्। हरेक कुराहरू विवेकले गर्न सक्दछन्। यदि यी राशि भएका व्यक्तित्वहरूको जन्म कुण्डलीमा बुधको अवस्था राम्रो छ, उच्च छन्, स्वगृही छन् अथवा राम्रो अवस्थामा बसिरहेका छन् अथवा शुभ ग्रहको साथमा बसिरहेका छन् भने त यस्ता व्यक्तित्वहरूले आफ्नो बुद्धि र विवेकले सम्पूर्ण कार्यहरू गरेर उच्च स्थान प्राप्ति गर्न सक्दछन्। यी राशि भएका व्यक्तित्वहरूले लक्ष्मीको ध्यान आराधना गर्दा जीवनमा पैसा कमाउनको लागि यिनीहरूलाई सहज हुने गर्दछ। यी राशि भएका व्यक्तित्वहरू धन आय आर्जन गर्नको लागि, पैसा कमाउनको लागि जस्तो सुकै कठिन परिश्रम गर्न पनि तत्पर रहने गर्दछन्। जे गर्छन् सोचेर गर्छन्, विवेक पुर्याएर गर्ने प्रवृत्तिका हुन्छ। यसका साथसाथै यी राशि भएका व्यक्तित्वहरूले थोरै धेरै जे भए तापनि आफ्नो केही जोड लगाएर आफ्नो प्रगति, आफ्नो सपना साकार गर्ने प्रवृत्तिका हुने गर्दछन्, जसका कारणले उनीहरूको आर्थिक समस्याहरू झेल्नु पर्दैन। समस्या आइलाग्यो भने पनि समस्याबाट पार पाउने वातावरणहरू, उपायहरू, बाटोहरू देखा पर्दछ। यी राशि भएका व्यक्तित्वहरू आफू जुन क्षेत्रमा रहन्छन् त्यस्तो क्षेत्रहरूबाट आफ्नो पहिचान गराएर देखाउने हुन्छन्। त्यसैले भनेको छु, जो जो मिथुन राशि हुनुहुन्छ, तपाईको जन्मकुण्डलीमा बुधको अवस्था कमजोर छ भने बुधदेवको आराधना गर्ने र विशेषतया माता लक्ष्मीको आराधना गर्ने हो भने तपाईको जीवनमा तपाई जति कमजोर भए तापनि, मैले कहिले के गर्ने होला भन्ने सोचे तापनि, मलाई कहिल्यै पनि केही हुनेवाला छैन भन्ने भए तापनि, मलाई सधैँ यस्तै हो भन्ने तपाईको मनमा भए तापनि अवश्यमेव अवस्था परिवर्तन हुनेछ। यो कुराले चाहिँ तपाईले विचार गरेर अगाडि बढ्नुपर्नेछ। अब बुधको अवस्था कस्तो छ त्यसको लागि जन्म कुण्डली चिना देखाउनु पर्ने हुन्छ। यदि चिना तपाईले कुनै नजिकमा गुरुवर्ग हुनुहुन्छ भने उहाँलाई लगेर देखाउन सक्नुहुनेछ। यदि त्यो सम्भव छैन भन्ने अवस्था भयो भने हामीलाई वाट्सएपमा म्यासेज गर्न सक्नुहुनेछ, प्रत्यक्ष कुराकानी गरेर नि हेराउन सक्नुहुनेछ। यदि त्यो पनि सम्भव भएन भने कमेन्ट गर्नुहोस्, तपाईँको पालो अवश्य आउँछ, हामीले चिना हेराइदिनेछौँ। त्यसको लागि तपाईँलाई गुरुदक्षिणा लाग्ने छैन। प्रत्यक्ष कुराकानी गरेर हेराउँदा भने गुरुदक्षिणा लाग्नेछ। यो कुरालाई तपाईँले मनन गर्न सक्नुहुनेछ। तेस्रो राशि रहेको छ सिंह राशि। सिंह राशि भएका व्यक्तित्वहरू बढी आक्रामक हुने गर्दछन्। यी व्यक्तित्वहरूमा कुनै पनि समयमा अत्यन्त बढी जोस देखाउँछन् भने कुनै पनि समय कुनै समय तागतै नभएको लो अवस्थामा बसिदिन्छन् कुनै बेला। तर कुनै कुराहरू गर्छु भन्ने जोस यिनीहरूमा सदैव हुने गर्दछ। यसकारण यी मानिसका व्यक्तित्वहरू कुनै पनि कार्यमा छिट्टै हार भन्ने मान्दैन। लड्नु पर्यो भने एकदम तागत देखाएर अगाडि बढ्ने प्रवृत्तिका हुन्छन्। मेहनत र बुद्धिको प्रयोगले धनको मामिलामा यी व्यक्तित्वहरू सफल नै हुने गर्दछन्। जागिरको क्षेत्रमा कतिपय यी व्यक्तित्वहरू सफल हुनेछन् भने राजनीतिक क्षेत्रमा पनि कतिपय व्यक्तित्वहरू सफल भएको पाइने गरिन्छ। यसका साथसाथै यस राशिका मानिसले जीवनमा धेरै धन, आय आर्जन, मान, प्रतिष्ठा कमाउने गर्दछन्। सामाजिक काममा होमिने प्रवृत्तिका हुन्छन्। यस राशिका व्यक्तित्वहरूले धन त कमाउँछन् तर धनको मतलब नगर्ने प्रवृत्तिका हुन्छन्। कमाउँछन् तर त्यो धन बाहिर अथवा बाहिरी फिल्डमा बढी गएको हुन्छ। यी राशि भएका परिवारले चाहिँ धनको सही उपयोग गर्न पाउँदैनन् यस्ता व्यक्तित्वहरूले कमाएको धन, किनकि पुरा धनको उपयोग गर्नलाई यी व्यक्तित्वहरूले पाउँदैनन्, किनकि यिनीहरूमा अन्यसँग मिल्ने जोस, जाँगर, हुटुटी हुन्छ र बाहिरी प्रवृत्तिमा यी व्यक्तित्वहरू बढी नजिक हुने किसिमका हुन्छन्। यी व्यक्तित्वहरूले मान सम्मान, पद प्रतिष्ठा जे पाउनु छ माता लक्ष्मीको कृपाबाट प्राप्ति गर्न सक्छन्। यसको लागि माता लक्ष्मीको थोरै पनि आराधना गर्नु अत्यन्त राम्रो रहनेछ। शुक्रबारको दिन माता लक्ष्मीको आराधना गर्न सकिन्छ। बुधबारको दिन अष्टमहालक्ष्मीको पूजा आराधना गर्न सकिन्छ। यसले गर्दाखेरि माता लक्ष्मी सदैव प्रसन्न हुनुहुन्छ, जसले गर्दाखेरि यस्ता व्यक्तित्वलाई धनको कमी हुँदैन। यो कुरालाई विचार गर्न सकिन्छ। र अन्तिम राशि रहेको छ मकर राशि। मकर राशिका व्यक्तित्वहरू मेहनती पनि हुन्छन्, बुद्धिमानी पनि हुन्छन्, तर आत्तिने प्रवृत्ति यिनीहरूमा बढी मात्रामा हुनेछ। यी व्यक्तित्वहरूको स्वभाव अत्यन्त बढी सोच्ने र डिसिजन लिनलाई नसक्ने प्रवृत्तिका पनि हुन्छन्। यी व्यक्तित्वहरूले धेरै बाटाहरू देखेका हुन्छन्, धेरै पछिलाईसम्म सोचेका हुन्छन्। पछिलाई बढी सोच्ने र अहिले बढी लागि पर्ने भएको कारणले गर्दाखेरि समय अथवा ग्रहको अवस्था राम्रो चल्दा माथिल्लो स्थानसम्म पुग्छन् भने कमजोर ग्रहको अवस्थामा चाहिँ लथालिङ्ग हुने प्रवृत्ति यिनीहरूमा बढी मात्रामा हुन्छ। यसका साथसाथै यस राशिका मानिसलाई भाग्यले साथ त दिन्छ, तर जहिले चाहियो त्यो बेला भने नभएको अवस्था महसुस गर्नेछन्, किनकि जीवनमा प्रगति गर्ने समयमा यिनीहरूको प्रगति हुँदैन, प्रगति नगर्ने समयमा प्रगति हुन थाल्दछ। यस्तो अवस्था कतिपय रूपमा सिर्जना हुन्छ। यसका साथसाथै यस राशिका मानिसले गरेको काम पूर्ण रूपमा सफलता भने प्राप्ति गर्दछन्। जे गर्न कोसिस गर्दछन् त्यसलाई निरन्तर लागि पारेर त्यसको कार्य अथवा त्यो कार्यलाई फत्ते पार्न सक्ने प्रवृत्तिका व्यक्ति हुने गर्दछन्। यति मात्र नभइकन यस राशि भएका व्यक्तित्वहरूले माता लक्ष्मीको आराधना गर्ने हो भने धनको कारणले कमजोर हुनु भने पर्दैन, किनकि विशेष आशीर्वाद प्राप्ति रहनेछ, शिवजीको आशीर्वाद प्राप्ति रहनेछ। त्यस कारणले गर्दाखेरि माता लक्ष्मीको ध्यान आराधना शुक्रबारको दिन गर्ने हो भने यी राशि भएका व्यक्तित्वले फसेको धन प्राप्ति गर्नेछन् र उठ्नुपर्ने रकम हात लागि हुनेछ र आत्तिएको अवस्था पनि सहजीकरण हुँदै जानेछ र धनको कारणले बढी चिन्तित र पछिको अवस्थालाई पनि कमजोर बनाउने प्रवृत्ति भने हुँदैन। त्यस कारणले यो कार्य तपाईहरूले गर्न सक्नुहुनेछ। आशा छ यिनै कुरालाई पालना गरेर अगाडि बढ्नुहुन्छ भन्ने हामी अपेक्षा गर्दछौँ। र तपाईँहरू चाहिँ हेराउन चाहनुहुन्छ भने यही भिडियोको कमेन्टमा आफ्नो जन्ममिति समय पनि प्रष्ट रूपमा खुलाएर कमेन्ट गर्नुहोला। भोलिको दिनमा हामी तपाईँको चिना विश्लेषण लिएर उपस्थित रहन सक्नेछौँ। आजको लागि भने हामीलाई बिदा दिनुहोस्। नमस्ते।